नमस्कार, कार्यक्रम चर्का चर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष गरेर पछिल्लो समय सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछाने लगायतका विषयवस्तुमा छलफल गर्छौँ। विशेष गरेर रवि लामिछानेको हकमा 4 दिनको अनुसन्धानको म्याद थप भएको छ। त्यसै गरी पोखराको सूर्य दर्शन सहकारी अन्तर्गत 51 जना व्यक्तिहरूलाई प्रतिवादी बनाएर विशेष गरेर चाहिँ 1 अर्ब 51 करोड रुपैयाँको चाहिँ बिगो दाबी पनि माग गरिएको छ। यता रवि लामिछानेको प्रकरण छँदैछ, अर्कोतिर भने रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो भन्ने खालका परिदृश्यबाट पनि टीका टिप्पणीहरू भइरहेका छन्। विभिन्न राजनीतिक दलहरूभित्र रहेका नेता नेतृत्वहरूमाथि जो सहकारी प्रकरणमा मुछिएका छन् ती व्यक्तिहरूमाथि छानबिन नभएको, कुनै पनि अनुसन्धान नभएको, जुन हकमा जुन एक किसिमको गम्भीरतापूर्वक रवि लामिछानेको हकमा अनुसन्धान भइरहेको छ त्यस्ता व्यक्तिहरूमाझ कुनै पनि अनुसन्धान नभएको भन्ने खालका परिदृश्यबाट पनि टीका टिप्पणीहरू भइरहेका छन्। आज हामी यही विषयवस्तुमा रहेर छलफल गर्छौँ। रवि लामिछानेको हकमा यदि उनी दोषी करार भए कति वर्ष जेल सजाय हुन्छ र के के मुद्दामा उनलाई एक किसिमको चाहिँ मुद्दा चलाइन्छ भन्ने विषयवस्तु पनि अहिले एक किसिमले चाहिँ सर्वसाधारणले पनि त्यो माथि पनि एकदम चासोको साथ हेरिरहेका छन्। विशेष गरेर आज कुराकानीको लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता क्षितिज भण्डारी र अधिवक्ता कृष्ण कञ्चन नेउपाने। स्वागत छ यहाँहरूलाई।
हजुर धन्यवाद, नमस्कार।
अधिवक्ताजीबाटै सुरु गरेँ मैले।
हजुर
अब रवि लामिछानेको हकमा जति पनि एक किसिमको चाहिँ प्रहरीले प्रतिवेदन बुझाएको छ होइन, त्यसमा चाहिँ नै लगभग विभिन्न मुद्दाहरू चाहिँ दायर गर्नुपर्ने भन्ने खालका कुराहरू आएका छन्। तपाईँले स्पष्ट पारिदिनुहोस् न कस्ता खालका मुद्दाहरू अब दायर हुन्छन् उनीमाथि र यदि ती मुद्दामा उनी दोषी ठहर भए कति वर्षसम्मको जेल सजाय हुन्छ?
हेर्नुहोस्, अब सर्वप्रथम अदालतमा अब अभियोजन पत्र सरकारी वकिलले लाँदा प्रहरीको राय प्रतिवेदनलाई आधार मान्छ, तथापि त्यही नै हुन्छ भन्ने त छैन। अब उसले जे माग दाबी गर्यो, प्रहरीले जे माग दाबी गर्ने राय दियो, सरकारी वकिल कार्यालयमा त्यो छलफल हुन्छ, त्यो कानुनको दफा लाग्छ लाग्दैन, अनि वस्तुनिष्ठ प्रमाणहरू छ कि छैन, त्यो आधारमा अब कुन कुन कानुन आकर्षित गर्ने र कुन कुन अपराधमा चाहिँ मुद्दा दायर गर्ने भन्ने अब यो 4 दिनको बिचमा त्यो हुन्छ होइन। अब अहिले प्रहरीले राय प्रतिवेदन दिएअनुसार उसले सहकारी ठगीमा तपाईँको 4 देखि 6 वर्षसम्म त्यो कैद माग दाबी गरेको छ। अनि बिगो र बिगो बमोजिम जरिवाना अब त्यो सबैको हकमा चाहिँ अहिले यहाँले भने जस्तै 1 अर्ब 51 करोड भयो।
हो, 51 जनाको हकमा त्यो हुने भयो।
अब त्यसमा पनि के हुन्छ भन्दा त्यो दाबी स्पष्ट जानुपर्छ अदालत जाँदा सरकारी वकिलले स्पष्ट यसको भागमा यति, यसको भागमा यति भन्दा रवि लामिछानेको भागको जुन 5 करोड चान्चुन कति आएको छ होइन। अब यसमा के छ भन्दा पहिला सर्वप्रथम हेर्नु, सङ्गठित अपराध आकर्षित हुने कि नहुने, सङ्गठित अपराध ऐन 2070 ले त्यसमा फेरि ठगी सहकारी ठगी चाहिँ केही गरी अदालतले ठहरायो भने अर्को 50% थप जरिवाना हुन्छ। र अब सम्पत्ति शुद्धिकरणतर्फ चाहिँ के छ भन्दा अहिले प्रहरीले पनि त्यो सबै कुरा खोलेको छैन। सार्वजनिक मिडियामा जस्तो कान्तिपुर लगायतमा आएकोलाई हामीले अहिले एथेन्टिक मान्नु हुँदैन, तथापि अब वैधानिक स्रोत नभएको सम्पत्ति केही छ भने त्यो सम्पत्ति शुद्धिकरणमा अप्ठ्यारो पर्न सक्छ, मैले पनि भनिराखेको छु होइन।
हो।
त्यो कारण चाहिँ के छ भने अब सम्पत्ति शुद्धिकरणको मुद्दा कति सम्पत्ति अवैध भनेर जान्छ, अब त्यो 4 दिनभित्र स्पष्ट रूपमा त्यो खाका अदालत अभियोजन जाँदा आउँछ। अहिले चाहिँ प्रहरीले त्यहाँ प्रतिवेदनको आधारमा
अहिले फेरि हदम्याद नागेर चाहिँ मुद्दा दायर गर्न लाग्यो भन्ने खालको बहस पनि उठाएको छ नि।
अब यस्तो छ हेर्नुहोस्, अब पहिला त यो विषयमा सहकारी ठगी प्रकरणमा लामो समयदेखि अनुसन्धान भइराखेका विषय हो, सूर्यदर्शन सहकारीको पोखराकै हकमा पनि, र त्यहाँ प्रहरी प्रमुखहरूले चाहिँ संसदमा आएर राज्य व्यवस्था समितिमा पनि ठगी छैन भनेकै हो होइन। अब त्यसमा काङ्ग्रेसले भन्दैमा कहाँ सहकारी ठगी हुन्छ भनेर अहिले जुन सूर्य थापाले सहकारी ठगीको सम्बन्धमा प्रतिवेदन दिनुभयो, उहाँले पनि विभिन्न सञ्चार माध्यममा बोलेकै हो र काङ्ग्रेसको विशेष गरी गगन थापाले संसदमा बोलेदेखि काङ्ग्रेस र रासोपाको रवि लामिछानेको त्यो अघोषित चाहिँ वार जस्तै पर्या हो, त्यो सरकार विघटन भएर अर्को बनेकै त्यही कारण हो। त्यसकारण के छ भन्दा यहाँ केही राजनीतिक प्रतिशोध नै छ। म कानुनको विद्यार्थी, सम्पूर्ण राजनीतिक प्रतिशोधको आधारमा त मुद्दा चल्दैन होइन। अब ठगीको पैसा चाहिँ गोर्खा मिडिया प्रणालीमा गएको अपचलन भयो भनेर जस्तो त्यो संसदीय छानबिन समितिले प्रतिवेदन दियो, त्यसको आधारमा मुद्दा चलेको छ। अब यो अभियोजन गएपछि अब थुनचेक बहसबाट अब अदालतले धेरै आधार प्रमाण कारण देखेन भने थुनामुक्त गर्यो भने त्यो मुद्दा कमजोर रहेछ भन्ने हामीले आकलन गर्न सक्छौँ होइन। अब त्यसमा चाहिँ थुनामै राख्ने गरी केही गरी निर्णय भयो अथवा धरोटी राख्ने भयो भने त्यहाँ केही तथ्य प्रमाण रहेछ भन्न सक्छौँ। अब यसको चाहिँ अहिले स्पष्ट सबै कुरा चाहिँ अब अदालतमा अभियोजन जाँदा मात्रै क्लियर भएर आउँछ र प्रहरीको राय प्रतिवेदनलाई आधार लिएर सरकारी वकिलले मुद्दा तयार गर्छ। सबै त्यही हुँदैन। अहिले चाहिँ तपाईँले भने जस्तो तिनवटा मुद्दामा
सम्पत्ति शुद्धिकरणदेखि लिएर सहकारी ठगीदेखि लिएर सङ्गठित अपराध, त्यो यो तिनटै कुरामा चाहिँ उनी दोषी ठहर भयो भने एउटा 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 चाहिँ अनुमान गर्न सकिएला नि त होइन, यतिदेखि यति वर्षसम्मको जेल सजाय हुनसक्छ भन्ने खालको के हुन्छ यसमा कानुनमा?
सहकारी ठगी र सङ्गठित अपराध होइन। अब हेर्नुहोस्, अदालतले माग दाबी भन्दा त कसैलाई पनि सजाय गर्दैन, बरु घटाउँछ होइन। अब अहिलेको माग दाबी अनुसार चाहिँ तपाईँको अब 4 देखि 6 वर्षसम्म गऱ्यो भने त्यो 6 वर्ष भयो होइन। अनि त्यसको चाहिँ सङ्गठित अपराधमा 50% थप हुन्छ भनेको छ, त्यसले भयो भने 6 भयो भने 9 भयो, 4 भयो भने 8 भयो।
त्यो 9-10 वर्षको आधार
अब यहाँ अर्को कुरा चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणमा चाहिँ 2 वर्षदेखि त्यो लामो 15 वर्षसम्मको नि कैद व्यवस्था छ होइन। अब त्यहाँ कति सम्पत्ति के आधारबाट ल्याएको, त्यो सङ्गठित अपराधबाट आएको सम्पत्ति हुनु पर्यो होइन। अनि अर्को स्रोत नखोल्या हुनु पर्यो, त्यसमा चाहिँ अब भनौँ मिनिमम 2 वर्ष।
2 वर्ष ठिक छ
अनि यसमा के हुन्छ भने कानुनले चाहिँ तिनवटा मुद्दामा जति सजाय गर्छ, ठुलो सजाय जुन मुद्दाबाट हुन्छ नि त्यही कायम हुन्छ, सबै मुद्दाका सजाय एकैचोटि भोगिन्छ।
भनिन्छ। अब उहाँ तपाईँमा आयो क्या, जस्तो कि अब यहाँ अहिले उहाँले पनि कुरा गर्नुभयो यो प्रतिशतको कुराहरू होइन। अब यो सरकार चाहिँ रविको पछि मात्रै लागिरहेछ, सहकारी पीडितले अहिलेसम्म बचत पनि फिर्ता 1 रुपियाँ पाएको छैनन् भन्ने कुराहरू होइन। अब यो छानबिन समिति गठन भइसके पछाडि रविको हकमा जसरी अनुसन्धान भइरहेछ त्यही अनुरूप हामीले हेर्ने हो भने सहकारी प्राधिकरणले पनि विशेष गरेर चाहिँ अब 5 लाखभन्दा तलका बचतकर्ताहरूको रकम चाहिँ फिर्ता गर्नु 3 महिनाभित्र भनेर भनेको थियो। तपाईँहरू चाहिँ अब यो सरकार चाहिँ कांग्रेस लगायत अब यो सरकार चाहिँ रविकै पछि मात्रै आएर यत्रो समय बर्बाद भइसक्यो, राजनीतिक प्रतिशोध देखियो नि होइन, के भन्नुहुन्छ तपाईँ?
मूलत अहिले हाम्रो विद्वान वकिल मित्रले भनेको कुरामा म सहमत छैन। पहिलो कुरा उहाँले के भन्नुभयो, रवि लामिछानेका कारण यो सरकार ढल्यो भन्ने कुरा सरासर गलत हो र गगन थापा र रविको अघोषित वार भएर सरकार ढल्यो, रवि समातियो भन्नु चाहिँ नै वार हुनु एउटा पक्ष हो, मतभिन्नता हुनु, संसदमा बहस हुनु र संसदले नै छानबिन समिति गठन गरेको हो।
वार त भएकै हो नि।
संसदले किन छानबिन समिति गठन गर्यो भने त्यो सहकारी ठगी प्रकरणमा तपाईँ वा अर्को मान्छे मुछिएको भए त्यसमा छुट्टै प्रहरीले मुद्दा चलाउन सक्थ्यो। रवि लामिछाने त्यो बेला यो देशको उपप्रधानमन्त्री, गृहमन्त्री हुनुहुन्थ्यो। सत्तारूढ गठबन्धन घटकको प्रमुख पार्टी जसले तत्कालीन नेकपा एमालेकै र माओवादीको घटकलाई समर्थन गरेको पार्टीमा चाहिँ उहाँ चाहिँ पार्टी सभापति पनि हुनुहुन्थ्यो, संसद दलको नेता पनि हुनुहुन्थ्यो। उहाँलाई कारवाही गर्न गृहमन्त्रीलाई पुलिसले कारवाही गर्न सम्भव नभएपछि उहाँकै सहमतिमा, रवि लामिछानेकै सहमतिमा उहाँकै पार्टीका सांसद राखेर उहाँकै पक्षमा बोल्ने अघि उहाँले भने जस्तो सूर्य थापालाई संयोजक बनाएर नेपाली कङ्ग्रेसबाट रिप्रेजेन्टेटिभ मात्र एउटा राखेर चाहिँ संसदीय छानबिन समिति गठन भयो। संसदीय छानबिन समिति सुरु हुँदाखेरि उहाँका बारेमा केही लिमिटेड कुराहरू थिए, रवि लामिछाने निर्दोष पनि हुनसक्छ, कारवाही पनि हुनसक्छ भन्ने सामान्य छलफल भयो। संसदीय छानबिन समितिले कुरा अगाडि बढ्दै गर्दाखेरि त्यो बिचमा अन्य विविध कारणले होइन, त्यो बेला भुटानी शरणार्थीको कुरा आयो, बेचन झाको कुरा आयो, राष्ट्रिय अन्तर्राष्ट्रिय कोर्सका कुराहरू आए, विविध कारणले र
होइन, सहकारीको बस उठ्यो, काङ्ग्रेसले उठायो, तपाईँको चाहिँ बजेट नै प्रभावित हुने तरिकाले प्रतिनिधि सभामा गगन थापा, विश्वप्रकाश शर्माहरू चिच्याएकै हुन् होइन।
संसदभित्रकै चाहिँ विभिन्न कारणले सरकार खसेको हो। ठिक छ,
तर यही अन्तर्गत गगन थापाले भने जस्तो हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ भने खोइ त्यो प्रमाण कहाँ सार्वजनिक भयो त अहिलेसम्म?
संसदमा सांसदले नै बोल्ने हो, संसदमा गएर तपाईँ र मैले बोल्ने होइन।
न प्रहरी प्रशासनमा त्यो प्रमाण सार्वजनिक भयो न अहिले केही पनि पाएको छैन।
के कुन प्रमाण?
गगन थापाले दाबी गरेको प्रमाण रवि लामिछाने ठगै हुन् भनेर इङ्गित गरेर
गगन थापाले के भन्नुभएको थियो भने रवि लामिछाने दोषी प्रकरण भएनन् भने म संसदमा आउँदैन, राजनीतिक सन्यास लिन्छु भन्नुभयो।
त्यो त भविष्य बाटोमा आउला, दोषी हुन् कि नहुन् भन्ने होइन।
रवि लामिछाने अहिले दोषी भए। म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने ओके, रवि लामिछानेलाई प्रमाण भनेको यही त हो नि, संसदीय छानबिन समिति भनेको गगन थापाले बनाएको होइन।
हामीसँग प्रमाण छ भनेर खुल्लेआम भनेका गगन थापाले प्रमाण किन देखाएनन्? संसदीय छानबिन समितिमा नि प्रमाण बुझाएनन्, अहिले चाहिँ नि प्रहरीमा नि बुझाएको छैन।
ठिक छ, संसदीय छानबिन समिति कसले बनायो? रवि लामिछानेको सहमतिमा उहाँकै पार्टीको केन्द्रीय सदस्य सांसदलाई राखेर उहाँको तत्कालीन अत्यन्त विश्वास गरेको पार्टी नेकपा एमालेको सूर्य थापालाई राखेर संसदीय छानबिन समिति गठन भयो। उहाँहरूले साइन गरेर संसदीय छानबिन समितिले प्रतिवेदन बुझायो प्रहरीलाई। प्रहरीले एक दिनमा गरे होइन, उहाँहरूलाई कार्तिक 2 गते पक्राउ पर्यो, आज पौष 2 गते, आज 2 महिना भयो। हिजो चाहिँ अभियोजन पत्रसहित उहाँलाई मुद्दा दर्ता गरियो। मुद्दा दर्ता उहाँले अघि भन्न छुटाउन 3वटा प्रयोजनमा गरियो। एउटा उहाँलाई सङ्गठित अपराध लाग्यो, एउटा सहकारी ठगी लाग्यो, एउटा सम्पत्ति शुद्धिकरण लाग्यो, तीनवटा फरक फरक विषय हो।
हो
यसको विषयमा प्रमाण अदालतमा पेश गर्नुपर्छ। प्रहरीले अभियोजन पत्र सरकारी वकिल कार्यालयमा दर्ता गराएको छ, प्रहरीले गराउने त्यही हो। र यहाँ हामी रवि लामिछाने रवि लामिछाने भने एकदम हाइलाइट गरेर प्रोपोगान्डा गर्दैछौँ।
हो, होइन तपाईँहरूले नै यस्तो भने, तपाईँहरूले रवि लामिछाने रवि लामिछाने भनेर लागि पर्नुभयो क्या।
हजुरले बुझ्नुपर्ने कुरा के हो भने, होइन तपाईँले बुझ्नुपर्ने कुरा यसमा कुरा के छ भने रवि लामिछाने सहित 51 जना मान्छे छन्।
सरकार हरायो, रवि लामिछानेकै वरिपरि सरकार हरायो, एउटा व्यक्तिलाई मात्रै दोषी करार गर्नको लागि लागि पर्यो भन्ने आरोप छ क्या।
रवि लामिछाने सहित 51 जना मान्छे छन्। 1 अरब 51 करोडको ठगीमा 51 जना छन्, 37 जना फरार छन्। नेपाल प्रहरीको पूर्व डिआइजी छविलाल जोशी पनि एउटा समाजमा प्रतिष्ठित मान्छे हो, उहाँ पनि जेल हुनुहुन्छ। ढोरपाटनको मेयर पनि उहाँ पनि दोषी करार हुनुभएको छ 51 जना। उहाँहरूका बारेमा त कसैले कुरा उठाउँदैन। रवि लामिछानेलाई एकलोटी रूपमा चाहिँ उहाँ निर्दोष हो भने आन्दोलन गर्नु गलत हो। कङ्ग्रेसबाट योभन्दा अगाडि गोविन्दराज जोशी जेलमा हुनुहुन्छ, खुमबहादुर खड्का जेल जानुभयो होइन।
होइन, यही सहकारी ठगी प्रकरण धनराज गुरुङ, सुन्नुहोस् न,
पार्टी एमालेबाट पनि हेर्नु टोपबहादुर रायमाझी, बादल, यी विविध व्यक्तिहरूलाई विभिन्नबाट मुद्दा चले,
धनराज गुरुङको पत्नीमाथि पनि अनुसन्धान भएको छैन।
ठिक छ
तपाईँको चाहिँ ऋषिकेश पोखरेलको पत्नीमाथि पनि अनुसन्धान भएको छैन, उहाँलाई चाहिँ फरार सूचीमा राखिएको छ।
होइन। कसैको पत्नी र पतिलाई नेपालको संविधान, नेपालको कानुनले छानबिन गर्दैन।
ज्ञानबहादुर तामाङ, ऋषिकेश पोखरेल, खै त खै त खै त
तपाईँको पत्नीले गरेको अपराधमा तपाईँलाई लाग्दैन, तपाईँले गरेको उहाँलाई लाग्दैन।
खै त उजुरी पर्दा पर्दै पनि अनुसन्धान किन नहुने? उजुरी पर्दा पर्दै पनि अनुसन्धान किन नहुने?
पत्नीका कुरा लिएर, छोराछोरीका कुरा लिएर, बाबुबाजेको कुराले अपराध लाग्दैन। यो नेपालमा चाहिँ अहिले वंशवाद पनि समाप्त भइसक्यो। पत्नीले के गर्यो? पत्नीले मान्छे मार्यो भने पति जेल जाने, पतिले कुनै गलत काम गर्यो पत्नी जेल जाने भन्ने कुरा संसारमा कहीँ पनि छैन। नेपालको संविधानले यो कुराको परिकल्पना गरेको छैन।
संलग्न देखिएको छ नि, संलग्न देखिएको छ। धनराज गुरुङमाथि सामान्य सोधपुछ मात्रै भयो।
गरोस् न त, धनराज गुरुङले ममाथि छानबिन होस्, कारवाही होस् भन्नुभएको छ, उहाँ प्रहरीमा गएर बयान दिनुभएको छ, प्रहरीले मुद्दा दर्ता गरोस् उहाँप्रति पनि।
होइन होइन, जसरी रवि लामिछानेको हकमा एउटा गम्भीरतापूर्वक सरकार नै लागि परेको छ नि, त्यो हकमा अन्य व्यक्तिहरू बिचमा चाहिँ किन हुँदैन भन्ने प्रश्न हो नि त।
होइन, ढोरपाटनको मेयर देवकुमार नेपालीलाई पनि मुद्दा लाग्यो, पूर्व डिआइजी छविलाल जोशीलाई पनि मुद्दा लाग्यो।
ठिक छ, लाग्यो लाग्यो, ज्ञानबहादुर तामाङलाई किन मुद्दा लागेन?
उहाँको कुरा किन गर्नुहुन्न? ती पनि नेपाली नागरिक हुन्।
ऋषिकेश पोखरेललाई किन लाग्दैन?
लाग्छ लाग्छ।
धनराज गुरुङलाई किन लाग्दैन?
मैले अहिले रवि लामिछानेको प्रकरणमा 51 जना मान्छे नेपाल आमाका छोराछोरी हुन्, हामी जस्तै दाजुभाइ दिदीबहिनी, उनीहरूको बारेमा पनि कुरा गरौँ। त्यसकारण 1 अरब 51 करोडको बिगोमा 51 जना दोषी छन्, उनीहरूको प्रतिवेदन बुझाउँ। सरकार वकिल कार्यालयमा सोमबार दियो, अहिले म्याद थप हुँदैछ, छलफल हुन्छ। उहाँले भने जस्तो सम्पत्ति शुद्धिकरण 3वटा मुद्दामा जुन मुद्दामा बढी सजाय हुन्छ त्यो हुन्छ, निर्दोष भयो भने अदालतले छोड्छ। अदालतले कसैलाई दोषी करार गर्ने त छैन। रवि लामिछानेले पनि अदालतमाथि मलाई विश्वास छ, न्याय दिन्छ भनेका कारणले अदालतलाई प्रभावित पार्ने गरी मैले दोषी भन्ने वा तपाईँले निर्दोष भन्ने काम बन्द गरौँ।
हो, अघि बढिरहेछन्, त्यो ठिक छ, त्यहाँसम्म ठिक छ। सुन्नुहोस् न, छानबिन समितिले, सुन्नुहोस् न, छानबिन समितिलाई अथवा छानबिन समितिलाई 3 महिनाभित्र बचतकर्ता 5 लाखभन्दा मुनिका बचतकर्ताहरूको त फिर्ता गर्नु बनाएको छ, अनि खोइ त फिर्ता भएको छैन।
उहाँलाई मुद्दा दर्ता भएको छ, पैसा लिएकै हो, देखिएकै छ। छानबिन समितिलाई भनेको त्यो बेला छानबिन समिति भन्दा को थियो सरकारमा?
सरकारले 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 ठाडो लगाएको छैन,
प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री, उप प्रधानमन्त्री, उहाँले गरे हुन्थ्यो नि त।
होइन?
उहाँले त्यो बेला पनि यो प्रकरणका अन्य दोषीलाई म समातेर ल्याउँछु, समातेर ल्याए हुन्थ्यो नि त। त्यति बेला त रवि लामिछाने आफै गृहमन्त्री उप प्रधानमन्त्री थियो, कसले गर्ने?
कञ्चनजीको के छ यसमा?
यस्तो छ हेर्नुहोस्, अहिले कांग्रेस एमाले दुईटा ठुला दल जसरी मिलेर सरकार बनेको छ। एउटा कुरा के छ भन्दा उहाँहरूको संविधान संशोधन लगायत साना दललाई ठिक छ थ्रेसहोल्डबाट हटाउने।
संविधान संशोधन त कहाँ पुग्यो पुग्यो नि।
अर्को कुरा हेर्नु, सुशासनको पाटोमा उहाँले भनेर पनि केही हुने होइन। उहाँका शीर्ष नेताहरू दुईजना, प्रचण्ड के अरे केपी ओली र
प्रचण्ड होइन हाम्रो नेता।
शेरबहादुर देउबा।
शेरबहादुर देउवाको मुख मिलन्जेल यो सरकार ढल्दैन। उहाँहरूको के छ भन्दा आफ्ना मान्छेलाई जोगाउने प्रविधि छ। त्यो हामीले हेर्नुहोस्, एमालेका केपी शर्मा ओलीको पनि त्यो प्रविधि देख्यौँ। अहिले काङ्ग्रेसको धनराज गुरुङकोमा पनि उहाँलाई बाहिर राखेर अनुसन्धान गरियो, रवि लामिछानेलाई भित्र राखेर अनुसन्धान।
धनराज गुरुङले ऋणै लिएको होइन, किन बाहिर राख्नु पर्यो?
प्रहरीले त सुन्नुहोस् न, एउटै लाइनबाट अनुसन्धान गर्न सक्थ्यो, तर प्रहरी प्रशासनमा केही राजनीतिक हस्तक्षेप छ। त्यो काङ्ग्रेस एमालेका कार्यकर्ताले भन्दैनन्, उनीहरूलाई चाहिँ सत्तामा भएको बेला प्रहरीले प्रोटेक्सन गर्छ र कतिपय एमाले काङ्ग्रेसका नेताहरूमाथि मुद्दै नचलेका कुरा पनि छन्। अहिले जीबी राई चाहिँ जस्तो अब सरकार चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा होइन, अब सहकारी विभागको अनुमति लिएर बाहिर गएको छ भनेपछि के छ भन्दा यहाँ केही न केही प्रहरीमा राजनीतिक प्रभाव छ। किनभने त्यही प्रहरी आइजिपीले हिजो गृहमन्त्री रवि लामिछाने हुँदा त सहकारी ठगीमा दोषी होइन भने अब आज किन कारवाही गर्नुभयो? उहाँलाई विबन्धन र नैतिक प्रश्न लाग्दैन? लाग्छ नि। भनेपछि यहाँ के छ भन्दा राजनीतिक प्रभाव छ। र अहिले सुशासनको पाटोमा पनि उहाँहरूले के भन्नुहुन्छ, रवि लामिछाने हुँदा किन गरेन? अहिले काङ्ग्रेसका गृहमन्त्री हुँदा पनि हेर्नुहोस्, कतिपय चाहिँ तपाईँको जीबी राईको कुरा गरौँ न हामी होइन, त्यसलाई चाहिँ समातेर ल्याउनुपर्छ, मुख्य अभियुक्त ऊ हो भन्दा भन्दै उहाँहरूले प्रहरीले इन्टरपोल मार्फत यत्रो काम गर्न सक्ने प्रहरीले त्यो किन ल्याउन सकिराखेको छैन भन्दा त्यहाँ चाहिँ कुनै न कुनै रूपमा त्यहाँ राजनीतिक प्रोटेक्सन छ, त्यो कुनको कसको छ मैले भन्न सक्दिनँ।
राजनीतिक प्रतिशोध त छ नि सर, राजनीतिक प्रतिशोध छ।
होइन, उहाँलेको कुरा सरासर गलत हो। रवि लामिछाने आफै उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, उहाँले म पातालबाट पनि खोजेर ल्याउँछु, ल्याउनु भएन, उहाँले नै लुकाउनु भएको हो। बारम्बार कुरा भइरहेछ कि जीवी राईलाई मारिन्छ र उहाँ नेपाल ल्याइँदैन, उहाँलाई सधैँको लागि चाहिँ अन्डरग्राउन्ड गरिएको छ भन्ने कुरा बारम्बार आएको छ। त्यसकारणले तत्कालीन समयमा रवि लामिछाने आफू निर्दोष थिए भने आफै यो देशको सुप्रिम पावर भएर दुई तिन तिनवटा महत्त्वपूर्ण मन्त्रालय मन्त्री लिएर सरकारमा गएर प्रचण्ड लाई प्रधानमन्त्री बनाएर उहाँ जानुभएको थियो। एकचोटि होइन, उहाँ दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री हुनुभयो। त्यस कारणले गर्दा के भने रवि लामिछाने निकै कमजोर छन्। तपाईँ हामी जस्तो सर्वसाधारण हुन्, उनलाई कराकुरो समातेर लग्यो भन्ने कुरा गलत हो। र प्रहरीले पनि उहाँलाई दुई दुई महिना लामो अनुसन्धान गरेर यो दोषी करार गरेको होइन, उहाँलाई अभियोजन पत्र दर्ता गरे। उहाँ वकिल हुनुहुन्छ, उहाँलाई थाहा हुनुपर्छ यो अभियोजन पत्र दर्ता भइसक्यो, अब यसमा चाहिँ के गर्ने नगर्ने सरकारी वकिलले निर्णय गर्छ, त्यसपछि अदालत जान्छ। अहिले एकदम आत्तिएर आन्दोलन गरेर पुरा यो देशलाई आन्दोलनमय बनाउने, रवि लामिछाने निर्दोष होस् भन्ने र 51 जना अन्य व्यक्तिको बारेमा कुरै नगर्ने। मैले अहिले पनि भने अरू अरूका पनि परिवार छन्, अरूको पनि मान सम्मान प्रतिष्ठा होला, अरू पनि फँसेका हुन सक्छन्, अरू पनि दोषी हुन सक्छन्। त्यहाँ रवि लामिछानेको नाममा एउटा राजनीतिक दलले जुन आन्दोलन गर्यो, तपाईँ हेर्नु नेकपा एमालेको हो, टोपबहादुर रायमाझी जेलमा हुनुहुन्छ, उहाँ पनि सचिव हो, खै आन्दोलन भएन। बादलका छोराहरू पटपट पक्राउ पर्छन्, जेल जान्, त्यहाँ पनि आन्दोलन भएन होइन। त्यसपछि कृष्णबहादुर महरा जेल गए, आन्दोलन भएन। कङ्ग्रेसको चाहिँ गोविन्दराज जोशी जेल गए, खुमबहादुर खड्का जेल जानुभयो, त्यसपछि त्यो आफ्ताब आलम गए, त्योभन्दा जेपी गुप्ता गए, खै त कहाँ कहाँ आन्दोलन भयो त? कहीँ तपाईँले सुन्नुभयो आन्दोलन भएको?
होइन, यो यति यो राजनीतिक सुन्नुहोस् न, रवि लामिछानेको कुरा यो सहकारी प्रकरणमा,
त्यसकारण रवि लामिछानेको पक्षमा यो कृत्रिम आन्दोलन गरेर यो सब बेकार कुरा हो। सहकारी प्रकरणमा
पक्नुहोस् न, सहकारी प्रकरणमा यो निष्पक्ष रूपमा छानबिन र अनुसन्धान भइरहेको छ भने होइन, जुन मापदण्डहरू बनाइएको थियो, जुन एउटा प्लानिङ गरिएको थियो नि त, सहकारी प्रकरणमा 3 महिनाभित्र, पक्नुहोस् न, 3 महिनाभित्र 5 लाखभन्दा बढी कम भएका बचतकर्ताको फिर्ता गर्ने, कानुनी मसौदाहरू तयार गर्ने र त्यही अनुरूप काम कार्य गर्ने भन्ने कुराहरू त खोइ कहाँ कहाँ बिर्स्यो त सर?
के मापदण्ड बनाएको प्रहरीको? तपाईँले एकदम सही कुरा गर्नुभयो हो। त्यो 3 महिनाभित्र गर्ने भन्ने बेलामा रवि लामिछाने यो देशको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले किन गर्नु भएन त?
खोइ त, खोइ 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 त, खोइ त होइन, रवि लामिछाने पक्राउ परिसके पछाडि तपाईँहरू शक्तिशाली पार्टी, देशको ठुलो पार्टी होइन, तपाईँहरू सरकारमा हुनुहुन्न अहिले, तपाईँहरूले गर्नु पर्दैन।
उहाँले गर्नु पर्थ्यो नि त। कहाँ कहाँ पक्राउ पर्यो? त्यति बेलै आइसक्यो, प्रतिवेदनमा पनि आएको छ। हामीले प्रधानमन्त्री चलाएका छैनौँ नि,
अनि तपाईँहरूको नियत चाहिँ रवि लामिछाने पक्राउ गर्नेतिर मात्रै लाग्यो भन्ने आरोप हो क्या तपाईँहरूलाई?
हाम्रो नियत थिएन। रवि लामिछानेलाई छानबिन समितिमा उहाँ आफै आफ्नो मान्छे पठाउनु भयो, उहाँको पार्टीको केन्द्रीय नेता, उहाँको चाहिँ पार्टीको सांसद जानुभयो, उहाँले सूर्य थापाले रवि लामिछाने निर्दोष भन्नुभयो, रवि लामिछाने विश्वास गरेर समिति बन्यो।
होइन, अहिलेसम्म काङ्ग्रेस पख्नुहोस् न,
हाम्रो त एउटा रिप्रेजेन्ट एउटा व्यक्ति थियो, उहाँ
काङ्ग्रेसकै सरकार छ अहिले, काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ होइन, तपाईँहरूले कतिजनाको बचत फिर्ता गर्नुभयो भन्नुहोस् त, कतिजनाको बचत फिर्ता गर्नुभयो, कतिजनाको बचत फिर्ता गर्नुभयो,
सरकार गठबन्धनको यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ र बचत फिर्ता गर्ने त भर्खर त अभियोजन पत्र दर्ता भयो, अब 51 जनाबाट वसुल हुन्छ नि पैसा, 51 जनाबाट 1 अरब 51 करोड रुपियाँ वसुल हुन्छ।
कति कहाँ भर्खर हुन्छ, कतिवटा गर्नुभयो तपाईँहरूले?
त्यो 1 अरब 51 करोड रुपियाँ जनताले पाउँछन्, त्यसको तपाईँले ग्यारेन्टी लिनुहोस् र कुनै पनि हालतमा जनताले पाउँछन्।
कानुनी उल्झनहरू छन्, सहकारी पीडितहरूले भनिरहेछन् बारम्बार कानुनी उल्झनहरू छन्, कानुनी उल्झन हामीले किन, हामीले भेटेका छौँ, सहकारी पीडितहरू हामीले भेटेका छौँ, अन्तर्वार्ता गरेका छौँ, रिपोर्टिङ गरेका छौँ।
सहकारी पीडितलाई मैले भेटेको छु, तपाईँले भेट्नु भएको छैन। मकै पोलेको, हात जडाएर मकै पोलेका मान्छे, तरकारी बेचेका मान्छे, जीवनभरि दुःख पाएका मान्छेले आफ्नो छोराछोरीको बिहा गर्न सम्पत्ति राखे, त्यो सम्पत्ति कसले खायो त?
सहकारी पीडितले के भनिरहेका छन् भने कानुनी उल्झन छन्, हामीले बचत फिर्ता पाएनौँ, बचत फिर्ता पाएनौँ, कानुनी उल्झन छन्।
यो 51 जना निर्दोष हो नि त, यिनीहरूबाट वसुल नगर्ने।
खोइ त, खोइ त। अनि
हेर्नुहोस्, 1 खर्ब बराबर पैसा, 1 खर्ब बराबर पैसा अपचलन भएको छ।
त्यसकारण नेपाल प्रहरीले, सरकारले यसलाई वसुल गर्ने कुरामा लागेको छ।
1 करोड 1.5 करोडको कुरा गर्नुहुन्छ उहाँ, त्यसले चाहिँ सहकारी पीडितलाई न्याय हुन्छ?
खर्बको कुरा,
त राज्यले अरूको जिम्मा लिनु पर्दैन।
1 अरब 51 करोड रुपियाँ अहिले दर्ता भएको छ। उहाँले भनेको छ सरकारी वकिल कार्यालयले वा चाहिँ न्यायालयले यसलाई कम गर्छ भन्ने कुरा। 1 अरब 51 करोड उहाँहरूलाई अभियोजन पत्र दर्ता छ, अहिले प्रोसेसमा गयो। यसभन्दा बाहेक रवि लामिछानेको व्यक्तिगत सम्पत्ति शुद्धिकरणको कुरा, सङ्गठित अपराधको कुरा म गइनँ। अहिले नेपाली जनताहरूले मकै पोलेर ठेलामा ठेलागाडी चलाएर आफ्नो छोराछोरीलाई पढाउनका लागि, छोराछोरीको बिहा गर्नको लागि, घर जम गर्नलाई जम्मा गरेको सानो तिनो रकमबाट बनेको सहकारी हो। अरबपति खरबपतिहरूले चलाएको सहकारी होइन। त्यसकारण अरबपति खरबपति हुने भन्नेहरूले यो पैसा खाए, जीवी राईले खाए, रवि लामिछानेले खाए भन्ने कुरा त
त्यो मकै पोल्नेहरूको सुन्नुहोस् न, मकै पोलेको बचतकर्ताको पैसा नि रवि लामिछानेले मात्रै खाएका त होइनन्। रवि लामिछाने जस्ता व्यक्ति, रवि लामिछाने जस्ता व्यक्ति सुन्नुहोस्, रवि लामिछाने जस्ता व्यक्ति काङ्ग्रेसमा पनि छन्, धनराज गुरुङले पनि खाएका होलान्।
हो मात्रै खाएनन्, तर रवि लामिछाने पनि खाए। तपाईँले पनि स्वीकार्नुभयो, रवि लामिछाने मात्रै खाएनन्।
अनि धनराज गुरुङ त मजाले छाती फुलाएर हिँडिरहेछन् त अहिले।
धनराज गुरुङले कसरी खाए? धनराज गुरुङको श्रीमतीले लिए, उनको डिभोर्स भइसक्यो।
क्रिप्टोमा लगानी गरेको कुराहरू त आयो त, धनराज गुरुङले क्रिप्टो करेन्सीदेखि लिएर विभिन्न ठाउँमा लगानी गरेको कुरा आयो, उजुरी भएको कुराहरू आयो, पक्राउ हुँदैन, अनुसन्धान हुँदैन।
कानुन बमोजिम दिनुहोस्, तपाईँ उजुरी दिनुहोस् न, म तपाईँलाई यो चर्का चर्कीबाट के
अनि
श्रीमतीको अपचलन विरुद्ध उजुरी परिरहेको छ नि,
तपाईँलाई म चुनौती दिन चाहन्छु, उहाँलाई पनि चुनौती दिन्छु।
उजुरी भइरहेछ, खोइ त
श्रीमतीको अपचलन विरुद्ध सार्वजनिक सञ्चार माध्यममा आरोप
श्रीमतीको कुरामा उहाँ विद्वान,
पक्राउ खोइ, अनुसन्धान खोइ सर।
खै श्रीमतीलाई
हाम्रो चाहिँ वकिल
खोइ त
समाते खै त,
हुनुहुन्छ, उहाँको श्रीमतीले लोन लियो, उहाँको श्रीमतीले अपराध गरे उहाँलाई सजाय हुन्छ किन?
हलिमुहाली गर्ने तपाईँहरू, हलिमुहाली गर्ने, सत्ताको दुरुपयोग गर्ने तपाईँहरूले,
उहाँले भन्नु पर्यो कसरी सजाय हुन्छ?
होइन श्रीमतीलाई खै त गरे।
सत्ताको दुरुपयोग गर्ने, सत्ताको दुरुपयोग गर्ने।
लोग्नेले अपराध गरे श्रीमतीलाई हुन्छ?
खोइ गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ?
खै गृहमन्त्री यहीँ हुनुहुन्छ, भेट्नुहुन्छ भने भोलि भेटाइन्छ।
खोइ त कहाँ हुनुहुन्छ? गृह मन्त्रालयमा हुनुहुन्छ?
गृह मन्त्रालयमा काम गरिराख्नु भएको छ उहाँले।
खोइ काम गरे, खोइ त काम गरे, खोइ पक्राउ पुर्जी गरेको, खोइ खोइ भएन सर, तपाईँहरूले भएन।
पक्राउ पूर्ति गृहमन्त्री आइसकेपछि ल एन्ड अर्डर यो देशमा कुन ठुलो स्क्यान्डल भयो?
काङ्ग्रेस माओवादीसँग एमालेसँग गठबन्धन गरेर ठुलो सरकार गठन गरेको कांग्रेस अहिले प्रतिशोधको भुमरीमा
छैन छैन। नेपाली कङ्ग्रेसले यो देशलाई निकास दिनको लागि ठुला राजनीतिक दलहरू एक भएर यो देशको जनतालाई
अल्झिरहेछ। कसरी हुन्छ निकास? सहकारी प्रकरणलाई तपाईँहरूले राम्रोसँगले अगाडि बढाउन सक्नु भएको छैन होइन? तपाईँहरूको मसौदा के हो? कानुनी मसौदा के हो?
सहकारी प्रकरणलाई नेपाली काङ्ग्रेसले अगाडि बढाउने होइन, नेपालको कानुन र संविधानले नेपालको सुन्नुहोस् न, नेपाली जनताले चुनेको जनप्रतिनिधिहरू भनेका सांसद हुन्।
कानुनी प्रकरण के हो? कानुनी अन्तर्गत कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्ने? खोइ खाका खोइ तपाईँहरूको खाका खोइ होइन नि।
संसदले बनाएको छानबिन समिति, संसदले बनाएको छानबिन समितिको प्रतिवेदनमा रवि लामिछानेको सहमति थियो र अन्तिम बुझाउँदा पनि सहमति थियो। त्यो प्रतिवेदन प्रहरीले लियो, लामो अध्ययन अनुसन्धान गर्यो। कार्तिक 2 गते मैले फेरि सम्झाएँ, 2 गते, आज पुस 2 महिनासम्म लामो अनुसन्धान गरेर विभिन्न ठाउँमा रवि लामिछाने लगेर छानबिन गरिसकेपछि बल्ल यो 1 अरब 51 करोडको कुरा आएको। त्यसै यो हावातालमा लेखेको प्रतिवेदन होइन। त्यस कारणले गर्दा रवि लामिछानेले आफै पैसा लिए, निकिता पौडेल लिएका होइनन्। निकिता पौडेलको छुट्टै केस, त्यसै धनराज गुरुङको धर्मपत्नीले लिनुभयो, त्यसलाई उहाँले डिभोर्स दिनुभयो, उहाँहरू दुईवटा अलग अलग छुट्टिएर बसे।
धनराज गुरुङको संलग्न के हो खासमा?
यस्तो सुन्नुहोस् न, उहाँले भने जस्तो उहाँको पत्नीलाई पनि त खै कारबाही गरे, हामीले कुरा त त्यो उठाएको नि।
हो,
धनराज
कारबाही हुन्छ, उहाँको पत्नीलाई कारबाही हुन्छ,
कहिले हुन्छ, कहिले हुन्छ?
सुन्नुहोस् न, अब
तपाईँ उजुरी दिनुहोस् न, कानुन
उजुर लागिरहेको छ त, फरार
अर्को कुरा
बमोजिम कारबाही हुन्छ।
सूचीमा राखेको छ।
होइन, अर्को कुरा के छ भन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा उहाँहरूले के एउटा उ गरिराख्नु भएको छ भन्दा, हेर्नु, सहकारी छानबिन समितिको प्रतिवेदन 81मा ऋण असुली न्यायाधिकरणदेखि न्यूनतम 5 लाखसम्म अथवा 3 लाख बचतकर्तालाई फिर्ता दिनेदेखि धेरै सहकारीका कुरा उठेको छ होइन।
नेपालको कानुनले त्यही त भन्छ, कालो सूचीमा राख्ने त हो नि।
अनि सहकारी कानुनको सुधार पनि कुरा छ। यतातर्फ समग्र सरकार केन्द्रित छैन। अहिले उहाँले भन्नुहुन्छ त्यो प्रधानमन्त्री हामी छैनौँ, सत्ता साझेदारको प्रमुख घटकले त्यो भनेर उम्किन पाउँदैन। प्रधानमन्त्रीले गरेका गलत क्रियाकलापको पनि उहाँहरूले नैतिक जिम्मेवार लिनुपर्छ, उहाँको पार्टीले लिनुपर्छ। उहाँको मात्र कुरा गरिनँ मैले, पार्टीले लिनुपर्छ होइन।
पार्टी लिनु पर्यो।
अब हेर्नुहोस् अर्को, त्यो सहकारी समिति छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नेतर्फ सरकार उद्धत छैन। सरकार खालि त्यही रवि लामिछानेको एउटा पछाडि लागेर त समग्र सहकारी समस्या समाधान त हुँदैन।
अहिलेको हाम्रो बहस यही हो। अहिले यो जुन छानबिन समितिको जुन कुराहरू छ नि, त्यसको कार्यान्वयन किन भएन? त्यो कार्यान्वयन नहुँदाखेरि एउटा प्रतिशोध देखियो भन्ने प्रसङ्ग मात्रै हो।
होइन, विद्वान वकिल र विद्वान पत्रकार मित्रलाई मैले के कुरा बुझाउन सकिनँ बारम्बार भन्दा पनि यो
त्यति हो कुरा।
होइन, हामीलाई नबुझाउनुहोस्, तपाईँले आम दर्शकलाई बुझाउनुहोस्, नागरिकलाई बुझाउनुहोस्, जनतालाई बुझाउनुहोस्।
छानबिन समितिको प्रतिवेदन आज अहिले आएको होइन, बुझाइसके।
जनतामा जानुहोस् तपाईँहरू, जनताको आक्रोश कति छ?
ल सुन्नुहोस्,
काङ्ग्रेसभित्र काङ्ग्रेसका नेताहरूमाथि कति आक्रोश छ थाहा छ तपाईँलाई?
यो आज कति गते हो? आज पौष 2 गते हो। यो छानबिन समिति आउँदा यो देशको उप प्रधानमन्त्री, शक्तिशाली गृहमन्त्री, सत्तारूढ गठबन्धनको प्रमुख घटक रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी थियो।
आज
यो त्यति बेला आएको प्रतिवेदन हो। उहाँले तत्कालीन समयमा यो देशका सबै भ्रष्टाचारीलाई पनि जेल हाल्न सक्नुहुन्थ्यो। तत्कालीन समयमा आफूलाई निर्दोष बनाउन जीबी राईलाई समात्न सक्नुहुन्थ्यो। उहाँले चाहिँ सहकारी पीडितलाई रकम बचतकर्तालाई कसरी फिर्ता गर्ने, राज्यले तिर्ने कि व्यक्तिबाट उनीहरूको सम्पत्तिलाई चाहिँ राज्यले अधिकरण गरेर चाहिँ बाँड्ने भन्ने कुरा गर्न सक्ने। उहाँले आफ्नो पावर रहँदा उहाँले केही नगर्ने। अहिले चाहिँ नेपाली कङ्ग्रेस एमाले लगायतको जुन गठबन्धनको सरकार आएको छोटो अवधिमा रातारात सारा मान्छेको पीडितलाई देऊ भन्ने यो निकाय, यो मेकानिजम, यो संविधानमा कानुनले परिकल्पना गरेको छैन। यसको सिस्टम के हो भनेपछि प्रहरीले छानबिन गर्छ, सरकारी वकिल कार्यालयमा अभियोजन पत्र दर्ता गराउँछ, न्यायालयले निर्णय गर्छ र न्यायालयको निर्णयको आधारमा चाहिँ त्यो पैसाको बाँडफाँड हुन्छ। यो राज्यले गृहमन्त्रीलाई चाहेर ल तेरो पैसा सरकारले खायो, यो पैसा रामको पैसा खोसेर श्यामलाई दिन सक्ने यो नेपालको संविधानले यो परिकल्पना गरेको छैन। नेपालको कन्स्टिट्युसनमा जे लेखेको छ त्यो कुरा अनुसार, नियम प्रक्रिया अनुसार नेपालका सहकारी पीडितको पैसा फिर्ता हुनुपर्छ। त्यो आन्दोलनमा म पनि अगाडि हुन्छु, तपाईँहरूसँग उभिन्छु र जहाँसम्म धनराज गुरुङको पत्नीलाई पनि मुद्दा लाग्नुपर्छ।
धनराज गुरुङ मात्रै होइन, ऋषिकेश पोखरेलका पत्नीदेखि लिएर विभिन्न व्यक्तिहरू मुछ्या छन् नि, प्रदेश सांसददेखि लिएर एमालेका विभिन्न व्यक्तिहरू छन् नि।
ठिक छ। अब यो अब कस कसका पत्नीले चाहिँ पैसा खाए, कस कसका पतिले खाए भन्ने छुट्टै सूची निकालौँ। आजको एजेन्डा भनेको अहिले 51 जना मान्छे रवि लामिछाने सहित पक्राउलाई अभियोजन पत्रमा अभियोगी बनाएर चाहिँ दर्ता भएको छ। 51 जना 50 जना मान्छे नेपाली नागरिकै होइनन्, उनीहरू चाहिँ एकदम चाहिँ दोषी हुन् भने जस्तो र रवि लामिछाने निर्दोष हो भने जस्तो प्रोभोक गर्ने जुन चाहिँ अहिले चाहिँ मान्छेहरू आफू पपुलर हुनलाई केही चाहिँ व्यक्तिहरू जुन अगाडि बढे त्यो चाहिँ एकदम हाम्रो यसमा घोर आपत्ति छ।
ठिक छ, म तपाईँमा आउँछु। दर्शकवृन्द, कार्यक्रम चर्का चर्कीमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ।
दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ। आज हामी विशेष गरेर सहकारी प्रकरणमा रहेर कुराकानी गरिरहेका छौँ। विशेष गरेर विभिन्न तथ्यहरू अहिले सार्वजनिक भएका छन् सहकारी प्रकरणमा। यो अन्तिम अन्तिम चरणमा पनि पुगेको छ। रवि लामिछाने लगायतका व्यक्तिहरूलाई कस्ता खालका मुद्दाहरू दायर हुन्छन् र कुन अन्तर्गत, कुन कानुन अन्तर्गत चाहिँ सजाय पनि हुन्छन् यदि दोषी ठहर भएमा भन्ने विषयमा छलफल गर्दैछौँ। अब अधिवक्ताजीमा आएमा, जस्तो कि रवि लामिछानेकै कुरा गरिरहँदाखेरि उनको पत्नीको नाउँमा पनि विभिन्न हैन ब्याङ्कमा चाहिँ नि रकमहरू चाहिँ नि डिपोजिट भएका कुराहरू आए, करोडौँका कुराहरू आए। अब यी कुराहरूले चाहिँ के देखाइरहेको छ त? एक किसिमले हेर्ने हो भने प्रतिशोधलाई नै हामीले एउटा मध्यनजर गरेर राख्ने हो भने त विभिन्न प्रमाणहरू त फेरि रवि लामिछाने विरुद्ध पनि आएका छन् होइन। यो प्रोसेसलाई के हेर्ने, कसरी हेर्ने त? अब यसले पनि त अलिकति रवि लामिछाने चाहिँ निर्दोष चाहिँ छैन नै भन्ने खालको दृष्टिकोणबाट पनि त मान्छेमा चाहिँ एक किसिमको प्रभाव परेको छ।
होइन, मैले त हेर्नुहोस्, म यो नागरिकता प्रकरणमा रवि लामिछानेलाई सहयोग गरिराखेका कानुन व्यवसायी हो, तर अहिले पछिल्लो समय मैले सम्पत्ति शुद्धिकरणसम्म जाँदा रवि लामिछानेलाई केही अप्ठ्यारो पर्छ भनेर मैले रासोपाका कतिपय मान्छेहरूलाई पनि भने, उहाँहरूले अब तपाईँले यस्तो कुरा गरिदिनु, मैले यो किन भनेको थिएँ भने सम्पत्ति शुद्धिकरण भन्ने चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 64 यस्तो जटिल खालको मुद्दा छ। हेर्नुहोस्, अहिले नेतृत्वका अघि पछि हिँड्ने सेकेन्ड थर्ड लेभलका कार्यकर्ता जो पजेरो प्राडो चढेर हिँड्छन् र उहाँहरूले घर गाडी जोड्नु भएको छ, त्यो मान्छेको सम्पत्ति शुद्धिकरण गर्नुहोस्, उसको इन्कम केही पनि छैन, उसले एउटा जीवनशैली अर्कै बनाइराखेको छ, त्यो जम्मै के गर्छ भन्दा कुनै न कुनै रूपबाट आर्थिक लाभ लिएको छ, उसको सम्पत्ति वैध छैन, किनभने इन्कम सोर्स केही देखिन्न।
रवि लामिछाने त्यही आयो, गाडीहरू किनेको, पजेरो किनेको होइन,
हो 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 अब सुन्नुहोस् न, यसमा के भने मैले यसमा रवि लामिछानेलाई किन अप्ठ्यारो पर्छ भनेको थिएँ, भनिराखेको थिएँ अगाडिदेखि भन्दा रवि लामिछानेलाई कसैले चुनावमा सहयोग गर्न पैसा पठायो होला अथवा होला केही होला, त्यो के भने खोजी नगरन्जेल त त्यो मतलब थिएन कसैलाई पनि होइन।
पार्टी खोल्नलाई होला, पार्टी सञ्चालन गर्नलाई होला,
अब खोजेपछि त त्यसको स्रोत पुष्टि गर्नु पर्यो, त्यो चुनौतीपूर्ण मैले देखिरहेको छु। अब अहिले आएको प्रमाण चाहिँ जस्तो कान्तिपुरमा आयो, त्यो पैसा यति यति भन्ने चाहिँ म एथेन्टिक हो होइन म जान्दिनँ, तर अब ठिक छ, अब सरकारी वकिलले चाहिँ अदालतमा अभियोजन कतिको दाबी गर्छ त्यसपछि त्यो त एथेन्टिक हो, किनभने प्रहरीले अनुमानको भरमा दिँदैन भन्ने मलाई पनि लाग्छ र उसले प्रमाणसहित दिए हुनुपर्छ मुद्दा चल्नलाई होइन।
29 करोडको कुराहरू भएको छ अहिले।
त्यो हो भने त्यसको स्रोत पुष्टि गर्नुपर्छ, नत्र अप्ठ्यारो पर्छ, म आफैले भनिराखेको छु।
अब के हुन्छ त यो विषयमा चाहिँ?
अब हेर्नुहोस्, यसमा के छ भन्दा पहिला सहकारी ठगी पुष्टि, यस्तो सुन्नुहोस्, प्रतिशोध भनेको चाहिँ के हो भन्दा यो राजनीतिक लेभलबाट रासोपाहरूले आन्दोलन गरे हुन्, हामी कानुनका विद्यार्थीले प्रतिशोध भन्दैनौँ, तथापि यो मुद्दा उठान चाहिँ राजनीतिक दुई पक्षको एउटा प्रतिशोधबाटै सुरु भएको छ।
प्रतिशोध त देखिएन, प्रमाण त भेटियो, स्वार्थमा केन्द्रित छ भन्ने कुरा।
किनभने हिजो एमालेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई गृहमन्त्री बनाउँदा उहाँ आफै सहकारी ठगी होइन भनेर हिँड्नुभयो।
रवि बाबुले केही गरेको छैन भन्नुभयो,
अनि हेर्नुहोस्, काङ्ग्रेसले पनि सुरुवालामा यो सहकारी ठगी प्रकरण आएको त एक वर्ष अगाडि 2 वर्ष अगाडि छ, उसले पनि रासोपालाई पाए सरकारमा लिएर जान खोज्यो, कहिले पनि रविको कुरा उठाएन। कुरा कहाँबाट उठायो भने उहाँले अघि नै भन्नुभयो नि, त्यो सत्ता ढाल्नको लागि एउटा ढाल अस्त्रको रूपमा सहकारी प्रकरण उठायो, त्यहाँबाट राजनीतिक प्रतिशोध भयो।
ताल पऱ्यो भने प्रधानमन्त्री बनाइदिन्छु भन्यो।
तर हामी कानुनको विद्यार्थीले भोलि अदालतले यसको ठगी पुष्टि गराइदियो भने यसलाई हामीले प्रतिशोध भन्दैनौँ, भन्न मिल्दैन। अहिले पनि प्रतिशोध कहाँबाट देखियो? सहकारी छानबिन समिति 81मा सहकारीमा रकम सिधै रवि लामिछानेले लिया छैनन् भन्यो नि, हामीले पनि त्यो आधारमा ठगी पुष्टि हुँदैन भन्यो। अनि हेर्नुहोस्, गगन थापाले देखाइदियो भने प्रमाण के हो भन्दा हस्ताक्षर सहितको ऋण माग फारम अथवा तमसुक छ भने हो नि, त्यो कुरा त झुटा साबित भयो नि, आज रहन्छ त केही पनि होइन।
गगन थापाको प्रमाण झुटो साबित भयो है।
अहिले पनि छ नि, सरकारी वकिल कार्यालयले पर्सि अदालतमा पेस गर्छ। हेर्नुहोस्, कुनै सहकारीमा त्यो रकम सिधै लिया प्रमाण अहिलेसम्म बाहिर आएको छैन, त्यसको इर्दगिर्दमा रहेर रवि लामिछानेमा बयान केन्द्रित भएको छैन। अब यसलाई कसले समात्यो? सङ्गठित अपराधले समात्यो। सङ्गठित अपराध भएपछि 3 वा 3 भन्दा बढी 3 लेयरमा भएको अपराध सङ्गठित अपराध हुन्छ। तर सङ्गठित अपराध ऐनको मकसद यो होइन। सङ्गठित अपराध भनेको चाहिँ कुनै अपराध गर्नुको लागि 3 जना व्यक्ति सङ्गठित रूपमा त्यो कार्य गर्छ र त्यो अपराध चाहिँ 3 जना नभई सम्भव हुँदैन। जस्तो तपाईँ लागु औषध भन्नुहोस्, लागु औषध एउटैले ओसार पसार गर्न सक्दैन, एउटाले ल्याउँछ, एउटा बिचको दलाल मेडिएटर हुन्छ र एउटाले खरिद गर्छ। अनि मानव बेचबिखन होइन, मानव बेचबिखन एक्लैले मानव बेचबिखन हुँदैन, 3 जना चाहिन्छ। एउटाले मान्छे खोजेर ल्याउँछ, एउटाले बिचमा मिलाइदिन्छ हो।
सहकारीमा नि त्यही भयो।
तर अब यहाँ गोर्खा मिडिया प्रणाली त त्यो अपराध गर्न बन्या होइन, यसको उद्घाटन गरेका छ देशका पूर्व प्रधानमन्त्रीहरू गएर होइन। अनि त्यो चाहिँ कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया खुल्या छ, त्यसको रकम चेक काट्या चाहिँ कम्पनी ऐन 63 आकर्षित हुन्छ, सहकारी ठगी आकर्षित हुँदैन। सहकारी ठगीको पैसा चाहिँ अब यसको गोर्खा मिडियामा आएको छ, ठिक छ, तर गोर्खा मिडियामा आइसकेपछि सहकारीबाट चाहिँ माइन्युट गरेर गोर्खा मिडियाले ल्याएको थियो, 3जना सही थियो भने 3जना पर्छन् होइन। अब यहाँ त के भने जीवी राईले आफू संलग्न भएको संस्थाको पैसा ल्याएर गोर्खा मिडियालाई ऋणको रूपमा दिएको छ होइन। अब यो अदालतले व्याख्या गर्ने नै छ होइन। अब अहिले मेन कुरो चाहिँ के हो भन्दा मुद्दा गइसकेपछि हामीले यसलाई कानुनी रूपमा निरूपण हुनुपर्छ र यसको चाहिँ अब अदालतको थुन्सेक बहस र फाइनल हियरिङ बाहेक उपाय छैन,
यो थुन्चेक बहस अन्तर्गत पनि अहिले जसरी रवि लामिछानेलाई प्रत्येक जिल्ला अदालततिर घुमाइएको छ नि, एक किसिमले हेर्ने हो भने थुन्चेक बहसमा पनि त्यही अवस्था सिर्जना हुने हो भने पछाडि त लगभग अझै पनि हिरासतमै बसेर अनुसन्धान हुने रहेछ, थुन्चेक बहस पनि हुने रहेछ।
सिर्जना हुन्छ। यस्तो छ हेर्नुहोस्, होइन अब यस्तो क्षेत्राधिकारको कुरा हुन्छ। अब जहाँ जाहेरी परेको छ अथवा जहाँ पीडक र पीडित हुन्छन् त्यसको प्रहरी कार्यालयमा जाहेरी गर्नुपर्छ र त्यो प्रहरी कार्यालयले सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्नु पर्यो। अर्को कुरा त्यो ठाउँमा त लगेर बयान भइसकेका छ। अहम कुरो चाहिँ के हो भन्दा अहिले उहाँले भने जस्तो राजसभाहरूले आन्दोलन गर्नु, प्रतिशोध भन्नु उनीहरूको राजनीतिक कुरा हो। हामी कानुनको विद्यार्थीले, मैले त हिजो पनि यो राजनीतिक रूपमा उनीहरूलाई लाभ हानि होला, कानुनी रूपमा हुँदैन भने मान्छे हो म होइन। मैले त्यस्तो बोल्नु मिल्दैन, मैले एथेन्टिक बाहेक अरू कुरा बोल्न मिल्दैन। जस्तो अहिले उहाँले धनराज गुरुङको हुँदैन भन्नु पनि श्रीमतीलाई गर्नु पऱ्यो नि त होइन। अर्को कुरा चाहिँ कांग्रेस एमाले सम्मिलित सरकारले हिजो रवि लामिछानेले जीवी राई ल्याएन, आफै ल्याउनु पर्थ्यो भनेर अहिले उम्किन मिल्दैन। उहाँहरूले अहिले ल्याउने निकायमा उहाँहरू हुनुहुन्छ।
ल्याउने हो, उहाँ ल्याउने हो।
अनि अर्को कुरा के छ भन्दा सहकारी छानबिन समितिको प्रतिवेदन 81, त्यहाँ समग्र सहकारीका समस्या केन्द्रित ऋण असुली न्यायाधिकरण गठन गर्ने कुरा, कर्जा सूचना केन्द्र गठन गर्ने कुरा लगायत चाहिँ न्यूनतम बचत फिर्ता गर्ने कुरा, सहकारीको सञ्चालकहरू सम्पत्ति रोक्का गरेर हुन्छ कि सरकारले प्रत्याभूति दिनेतर्फ सरकार अगाडि किन बढेन भन्ने हाम्रो गम्भीर प्रश्न हो। अर्को कुरा हेर्नुहोस्, 1 अरब बराबर सहकारीका रकम अपचलन भएको कुराहरू आइरहेका छन् होइन। अब 1 करोड 50 लाखमा सम्पूर्ण सहकारी पीडितलाई न्याय हुन्छ त? त्यतातर्फ सरकार जानु हुँदैन। सरकारले सम्पूर्ण रकम र सम्पूर्ण दोषीलाई चाहिँ कानुनी प्रक्रियामा लगेर कानुनमा संशोधन गर्नु छ भने गरेर संस्थापक सञ्चालकको सम्पत्ति रोका गरेर न्यूनतम बचत फिर्ता गर्नुपर्छ।
ठिक छ, म उहाँमा आएँ अब।
मकै पोल्या
ठिक छ, त्यसमा आएँ म। अब यो मूल अभियोग भन्दा पनि पूरक अभियोगमा धेरै कसुर लगाउन लागि यो पहिलो घटना हो भनेर प्रहरीकै व्यक्तिहरूले पनि भन्दै आएका छन् होइन, रवि लामिछानेकै हकमा पनि र यो पूर्व न्यायाधीश सुशीला कार्कीहरूले पनि एक किसिमको यो चाहिँ नि प्रतिशोधै हो, यसरी चाहिँ नि प्रत्येक अदालत अदालत अड्डा अड्डा चाहिँ नि घुमाउने यो पहिलो घटना नै हो भन्ने कुराहरू आएछ। यसलाई चिर्दै हेर्ने हो भने चाहिँ सरकार चाहिँ यता सहकारी प्रकरणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र त्यसलाई चाहिँ कसरी टुङ्गामा पुर्याउन सकिन्छ भन्दा पनि रवि लामिछानेमा मात्रै केन्द्रित भएको प्रष्ट रूपमा देखिएको छ। अब के भन्नुहुन्छ यसमा?
मूल कुरा अब तपाईँले अदालत अदालत घुमाउने कुरा गर्नुभयो।
बहस अहिलेको बहस यही हो होइन,
जस्तो अस्ति रवि लामिछानेलाई चितवनमा प्रेसर हाई हुँदा प्रेसरको औषधि खान नदिएर चेक नगरेर गरेको कुरा नेपाली कङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाले पनि त्यो कुरा रवि लामिछानेलाई चाहिँ यो मानवीय हक अधिकार दिएन भन्ने आपत्ति व्यक्त गर्नुभयो।
मानव अधिकारको कुरा पनि आयो, मानव अधिकार उल्लङ्घनका कुराहरू आए, आपत्ति जनाउनु भयो।
पूर्व प्रधानमन्त्री माओवादीको पुष्पकमल दाहालले पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ, हामी सबैले यो कुराको चाहिँ गऱ्यौँ। रवि लामिछानेलाई एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ व्यवहार गर्नु पर्यो वा मानव अधिकारको सम्मान गर्नु पर्यो भने यो मानवीय कुरा भयो। जहाँसम्म अहिले हाम्रो विद्वान मित्र कानुनको विद्यार्थी भन्ने उहाँले स्वयं स्वीकार्नुभयो कि उहाँ चाहिँ रवि लामिछानेको हिजो नागरिकता प्रकरण हुँदाखेरि डोल सिटिजनसिपको कुरा आउँदा, डोल पासपोर्टको कुरा आउँदा उहाँको वकिल भएको कारणले उहाँले स्वाभाविक रूपले रविको पक्षमा बोल्नु उहाँको धर्म पनि हो। र अहिले उहाँले स्वयं स्वीकार्नुभयो कि उहाँलाई यो सङ्गठित अपराध पनि लाग्दैछ, सम्पत्ति शुद्धिकरण लाग्दैछ, पैसा आएका कुराहरू प्रमाणहरू उहाँले कान्तिपुरको प्रमाणलाई एथेन्टिक मान्दैन भन्नुभयो। कान्तिपुरको प्रमाणलाई हामी सबैले हेरिरहेको छौँ, त्यो आधिकारिक प्रमाण हो र यसको बारेमा धेरै अध्ययन अनुसन्धान हामीले विभिन्न ठाउँमा गऱ्यौँ। त्यो आधिकारिक प्रमाणलाई मानेर अगाडि बढ्दा कुनै यहाँ घाटा हुनेवाला छैन, किन यो भोलि सार्वजनिक हुँदैछ। त्यो आधिकारिक हो। कान्तिपुर जस्तो एउटा देशको चाहिँ लिडिङ मिडियाले वा भोलि एभी न्युजले कुनै प्रमाण ल्यायो भने फेक न्युज दिने तपाईँहरूलाई फुर्सद छैन। यो पहिला पहिलाको जमानामा हुन्थ्यो, यो अहिले त्यस्तो कुनै पनि मिडियाले, एउटा कान्तिपुर मात्रै कुनै पनि मिडियाले यो फेक न्युज दिन्छ एथेन्टिक मिडियाले भन्ने कुरा म लागेन।
न्युज अन्तरको उत्तरदायित्व त उनीहरूले वहन गर्नुपर्छ।
अब रवि लामिछानेजीको प्रकरणमा उहाँले पैसा लिएको, उहाँले आफै चेक काटेको हो, मेरो यो सिग्नेचर मेरै हो, उहाँले सिग्नेचर होइन भनेको भए त त्यहाँ टेस्ट भइहाल्थ्यो तुरुन्तै। उहाँले मेरै सिग्नेचर हो, मैले कम्पनीमा चेक काटेर दिएँ, चेकबाट भुक्तानी भयो। यस्तो गैर जिम्मेवारपूर्ण कुरा उहाँले गर्न मिल्दैन। यो गैर जिम्मेवारपूर्ण कुरा उहाँ विदेश बसेर आएको, मैले 1 करोड रुपियाँ डलर कमाउँथेँ भन्ने भन्दै हिँडेको मान्छे, करोडौँ रुपियाँ महिनाको कमाउँछु भन्नेको मान्छे, संसारभरि दुई चारवटा बिहा गरेर आएको मान्छे, दुई चारवटा कम्पनी छोडेर आएको मान्छे, दुई चारवटा मिडियाको हाउसै इस्टाब्लिस गरेको मान्छे, उहाँ कानुनको अज्ञानता हो, कानुनको जानकार थिएन भने उहाँले भन्न पाउनुहुन्न। उहाँ सबै कुराको ज्ञाता भएर उहाँले कम्पनीको उहाँको इन्टरभ्यूमा मैले हेरेको छु, क्याउ क्याउ गरेर कराउनेहरूलाई मैले भने टन्न पैसा लिए, आफ्नो सेयर लिए, प्रफिट लिए, यसरी मैले चाहिँ गोर्खा मिडियाबाट आएको कुरालाई नभनिकन ग्यालेक्सी टिभीमा लगानी गरेका कुराहरू उहाँले सगौरवपूर्ण बोलेका मिडिया पनि अहिलेसम्म हामीसँग प्रमाणको रूपमा छन्। त्यसकारणले उहाँको नाममा कम्पनीको सेयर आएको छ, उहाँले कम्पनीबाट पैसा लिनुभएको छ, प्राडो पजेरो चढ्नु भएको छ, उहाँको श्रीमतीको एकाउन्टमा पनि पैसा गएको छ। सबै किसिमले रवि लामिछानेलाई हिजो निर्दोष हो भन्ने हिँड्ने सर्वसाधारणहरूको भिड अहिले उल्लेख्य सङ्ख्यामा घटिसकेको छ।
होइन, यो अदालतमा विचाराधीन मुद्दा एक किसिमले रवि लामिछानेले सहकारी ठगी गरेका छन् कि छैन भन्ने कुरा त केही दिनपछि आउला होइन, आउला, अदालतले त्यो ठोकाइ साथ भन्नु पऱ्यो नि त।
हिजो एउटा कुरा आइसक्यो र उहाँका अहिले जनता पनि रविका पक्षमा तपाईँ देख्नुहुन्न, मान्छे घटिसके।
तर यो नआइरहँदाखेरि गृहमन्त्रीज्यूले पनि के भन्नुभयो भने आजकै दिनमा के भन्नुभयो भने आर्थिक अपराध, रकम अपचलन र वित्तीय अपराधलाई भिडले ढाकछोप भइरहेको छ भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर,
अब केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले त अब सहकारी ठगै भनिदिनु भएको छ होइन। अब यो चाहिँ के हो त? यो चाहिँ अब ठुलालाई मात्रै, ठुलालाई चाहिँ चेन, सानालाई मात्रै ऐन भन्ने खालको परिदृश्य हो कि?
होइन यस्तो हो, ठुलालाई एन,
अब यो होइन क्लियर भएको छैन नि त। अदालतमा गइरहेको मुद्दालाई रवि लामिछानेलाई पनि सुन्नुहोस् न, कुनै समयमा संसदको रोस्टमबाटै भनिदिने रवि बाबुलाई त मुद्दै लाग्दैन भनिदिने, कहिले चाहिँ सहकारी ठगे भनेर इङ्गित गरिदिने।
सानालाई एन र ठुलालाई चयन भन्ने कुरा जुन तपाईँले उठाउनु भयो नि,
होइन, यस्तो कुरा
यो
होइन, यहाँ उहाँ वकिल उहाँको अगाडि
त उहाँहरूले बोल्नु हुँदैन,
परिदृश्यले कानुनको शासन छ त नेपालमा भन्ने परिदृश्य देखाउँछ नि सर।
म के भन्छु भने यहाँ मानिसले के बोल्यो भन्ने कुरा प्रमाण हुँदैन।
होइन, एउटा प्रधानमन्त्री, एउटा
मानिस
बोल्नु हुँदैन।
पूर्व प्रधानमन्त्रीज्यूले बोलेको कुरा अथेन्टिक हुँदैन सर। रोस्टममा बसेर बोलेको कुराहरू, गगन थापाले बोलेको कुरालाई हामीले अथेन्टिक नमान्ने,
तपाईँले अघि चाहिँ उहाँहरूले बोलेको कुनै पनि कुरा एथेन्टिक होइन भन्नुभयो, अहिले हो भन्नुभयो, होइन।
प्रचण्डज्यूले बोलेको कुरालाई अथेन्टिक नमान्ने। प्रचण्डज्यूले त भन्नुभयो त यो सरकार अराजक निरङ्कुश छ भनेर।
यो डिबेट गर्ने विषय मात्र हो। पूर्व प्रधानमन्त्रीको हैसियतले तत्कालीन समयमा केपी शर्मा ओलीले के बोल्नुभयो?
के प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्रीहरूको बोली नबिक्या हो कि?
केपी शर्मा ओलीले त अहिले रवि लामिछानेलाई सुन्नुहोस् न, रवि लामिछानेलाई अहिले दोषी भनेको केपी शर्मा ओलीले होइन।
कङ्ग्रेसको नेताहरूको बोली नबिक्ने हो कि?
तपाईँले के बुझ्नु पर्यो भने प्रधानमन्त्री पद बोकेर केपी शर्मा ओलीज्यूले रवि लामिछाने दोषी हो भनेर भन्नुभयो होइन। अहिले प्रहरीले पनि रवि प्रधानमन्त्रीको निर्देशनमा काम गरेको होइन।
सहकारी ठग भन्नुभयो अस्ति भर्खर।
यो कुरा नेपालको कानुन सिस्टममा हुन्छ। हामीसँग संविधान छ, संसदले नेपाली जनताबाट चुनिएका प्रतिनिधिहरू रवि लामिछानेको सहमतिमा समिति बन्यो। त्यो समिति बन्दा रवि लामिछाने सहित हुनुहुन्थ्यो, आयो। अहिले यो प्रकारको सरकारले आफ्नो काम अगाडि बढाउँदा कानुन बमोजिम नेपाल प्रहरी, जसको धेरै प्रहरीको पदोन्नति रवि लामिछाने आफै गृहमन्त्री दुई दुई जोडी हुँदा उहाँले प्रमोसन गरेका मान्छे प्रहरी छन्, धेरै मान्छे राखेका उहाँले थिए। ती सबै प्रहरीले कानुन 2 महिना लामो अध्ययन अनुसन्धान गरेर प्रमाणसहित पेस गरिसक्यो। उहाँले अघि भने जस्तो कान्तिपुरमा आएको प्रमाण एथोटिङ हुँदैन भन्ने कुरा रवि लामिछाने दोषी भइसके।
अब धनराज गुरुङमाथि अनुसन्धान गर्यो भने त सुन्नुहोस् न, धनराज गुरुङमाथि अनुसन्धान गर्ने त प्रहरी नै अब कारवाहीमा पर्छन्, काम कसरी गर्नु होइन?
धनबहादुर गुरुङले गएर बयान दिइसक्नुभयो, उहाँको धर्मपत्नीमाथि मुद्दा लाग्छ, कसले लाग्दैन भने उहाँको धर्मपत्नीमाथि मुद्दा लाग्छ, अरू पनि कस कसका पत्नी छन् सबैमाथि मुद्दा लाग्छ।
ठुल्ठुला नेताको अनुसन्धान गर्दा डिएसपी अथवा एसएसपी जो जो हुन्छन् उनीहरू कारवाहीमा परिहाल्दो रहेछन्, सर्वाइमा जान्छन्।
गरौँ, गरेकै छन् नि।
गाह्रो छैन सर काम गर्न, गाह्रो छैन
कारबाही गर्ने कुरामा कसले रोकेको छ नेपालमा? कारबाही त हुन्छ नि, अब कारबाही हुन्छ, छानबिन हुँदैछ। उहाँले भन्नु मुद्दा लागेको छ, उहाँले आफै मुद्दा दिने अधिकार पनि नेपालको संविधानले उहाँलाई दिएको छ। त्यसकारण धनराज गुरुङको पत्नीले पैसा खायो, भोलि धनराज गुरुङको छोराले खायो भनेर धनराज गुरुङ दोषी हुन्, धनराज गुरुङले पैसा खाएका छैनन् भनेर बारम्बार उहाँले आफै बयान दिनुभएको छ। तपाईँसँग प्रमाण छ उहाँले खाएको छ, ल्याउनुहोस्, त्यसमा छुट्टै बहस गरौँ। अहिले रवि लामिछानेको कुरालाई विषयान्तर गर्दै कहिले गगन थापाले यो भन्यो, कहिले कसले यो भन्यो भन्ने कुरा, केपी शर्मा ओलीले यो भन्यो, यो कुरा इम्पोर्टेन्ट होइन।
होइन। यो सरकार सुन्नुहोस् न, यो सरकार एउटा चाहिँ तपाईँहरू त डेमोक्रेटिक पार्टी होइन, सुन्नुहोस् न, डेमोक्रेटिक पार्टी सुन्नुहोस् न, अहिले तपाईँहरू चाहिँ लोकतन्त्रवादी पार्टी अहिले चाहिँ नि माओवादी एमालेसँग चाहिँ नि गठबन्धन गरेर अगाडि बढ्नु भएको छ।
गरिब नेपाली जनताको पैसा गएको छ, पैसा कसरी ल्याउने भन्ने कुरा हो।
यो पूर्व सुन्नुहोस् न, पूर्व प्रधानमन्त्री
हामी पटक पटक गठबन्धन गऱ्यौँ, 46 सालको जनआन्दोलन बढ्यौँ, 62-63को आन्दोलन बढ्यौँ, संविधान बनाउन पनि हामी मिलेका थियौँ।
एमालेप्रति त्यत्रो सद्भाव नराख्नुहोस् न। अहिले केही दिन पछाडि एक महिनापछि त सरकारै ढल्दैछ भन्ने कुराहरू आइरहेको छ, यो विषयमा पनि हामी कुराकानी गरौँला। अब यो मैले जोड्न खोजेको कुरा के हो भने कति निर्मम बन्नु सक्नु भयो क्या तपाईँहरू भने क्या। पूर्व प्रधानमन्त्रीले ज्यूले त भन्नुभयो त कस्तो निरङ्कुश सरकार, निरङ्कुश सरकार भन्नुभयो।
मानिसले के भन्यो भन्ने कुरा इम्पोर्टेन्ट। कानुनले के हेर्छ, अदालतले के हेर्छ भने प्रमाण हेर्छ। रवि लामिछानेलाई सहित 51 जना, तपाईँले एकजनाको कुरा 50 जना सहित अभियोजन पत्र 1 अरब 51 करोडको छ, त्यो पैसा वसुल गरेर सहकारी पीडितलाई दिने, सहकारी पीडितलाई कहाँबाट दिने त पैसा?
एउटा सामान्य व्यक्तिले स्ट्याटस लेख्यो भने उनलाई कारवाही हुने होइन। मोहन बस्नेत जस्तो व्यक्तिले मान्छे काटिदिन्छु, घाँटी छिनाइदिन्छु, सुन्नुहोस् न, मोहन बस्नेत चिन्नुहुन्छ नि, मोहन बस्नेतज्यूले घाँटी काटिदिन्छु, मान्छे काटिदिन्छु भनेर भन्दाखेरि उनलाई कारवाही पनि नहुने, पार्टीले सोधपुछ पनि नगर्ने, सामान्य व्यक्तिले स्ट्याटस लेखेको भरमा चैट।
चिन्छु होइन, मान्छे काट्ने होइन, त्यो कुरा गलत हो।
अनि निरङ्कुश होइन सरकार, निरङ्कुश होइन।
मोहन बस्नेतले मान्छे काट्छु भन्ने कुन प्रसङ्गमा भने, के भने, तपाईँले कसले आवेशमा आएर भन्ने कुरामा हामी एक दिन छुट्टै बहस गरौँ, ठुलो नेताको कुरा होइन।
ए ठुल्ठुला नेताहरूले चाहिँ ठुल्ठुला नेताहरूले बोलेको कुरा चाहिँ कुन प्रसङ्ग, आक्रोश, आवेग, यस्ता कुराहरू महत्त्वपूर्ण हुने।
अब अहिले जुन युवाहरूलाई सामाजिक सञ्जालमा लिएर पक्रिने काम चाहिँ
दुर्गा प्रसाई लगायत व्यक्तिहरूले बोल्दा
कुनै युवालाई सामाजिक सञ्जालमा लेखेको भरमा पक्रेको कुरा मैले पनि विरोध गरेको छु, हरेक ठाउँमा मैले पनि बोलेको छु। त्यसकारणले गलतलाई गलत भन्नु पर्यो।
होइन, पार्टीभित्र तपाईँको सशक्त आवाज उठाउनुहोस् न।
कांग्रेस पार्टीले गलत गरेको कुरामा हामीले विरोध गर्दै आएको छौँ। तर अहिले मुख्य कुरा तपाईँले रवि लामिछानेको कुरा, रवि लामिछानेको विरुद्धमा कान्तिपुरमा आएको प्रमाण सही हो भन्ने म तपाईँलाई ठोकुवा गर्न चाहन्छु। रवि लामिछाने सहित अरू 50 जना जोडेर अभियोजन पत्र दर्ता भयो 1 अरब 51 करोड रुपियाँको कुरा छ, त्यो पैसा आएर सहकारी पीडितले पैसा पाउँछन्। सहकारी पीडितलाई तपाईँ मेरो वा वकिल हाम्रो विद्वान मित्र कानुन व्यवसाय घरबाट ल्याएर पैसा दिने होइन नि, राज्यले बजेट तानेर चाहिँ सहकारी पीडितलाई बाँड्ने कुरा छैन नि त।
प्रक्रिया त अगाडि बढाउनु पर्यो नि, प्रक्रिया अगाडि बढाउनु पर्यो, कानुन बनाउनु पर्यो।
त्यस कारणले गर्दा सहकारी पीडितले न्याय पाउँछन्। यसै गरी रवि लामिछाने होस्, जो जो दोषीहरू यी जति पनि छन्, जीबी राई छन्, अरू अरू सहकारी धनराज गुरुङको पत्नी होलान्, यी सबैबाट पैसा वसुल गरेर राज्यले नेपाली जनतालाई, गरिब नेपाली जनतालाई पैसा फिर्ता गर्नुपर्छ।
ऋषिकेश पोखरेल होलान् होइन, सबै कुराहरू।
त्यो आन्दोलनको नेतृत्व पनि हामी गर्छौँ, त्यसमा हामी लागेका छौँ। तपाईँ ढुक्क हुनुहोस्, यही ढङ्गले सरकार अगाडि बढ्यो भने यी सहकारी पीडितहरूले न्याय पाउँछन् भन्ने कुरामा ढुक्क छौँ।
तपाईँ के भन्नुहुन्छ सुन्नुहोस् न, यो अब तपाईँलाई राजनीतिक परिवेश दृष्टिकोणबाट सोधेँ मैले।
उहाँले बारम्बार कान्तिपुरमा आएको प्रमाण एथेन्टिक हो भन्छ। कुनै पनि सुन्नुहोस् न, त्यो
ठोकुवा साथ भन्नुभएको छ उहाँले,
ठोकुवा छ मेरो ठोकुवा।
कसरी भन्नुहुन्छ सुन्नुहोस् न, कुनै पनि अदालतले कुनै पनि लेख रचना र पत्रिकामा प्रकाशित उसलाई नोटिसमा लिन्छ, तर त्यसलाई प्रमाण मान्दैन।
के आधारमा भन्नुहुन्छ उहाँले?
प्रमाण भनेर त के भने प्रहरीले इन्भेस्टिगेसन गरेर दिनु पऱ्यो होइन।
होइन, त्यो अदालतमा जानु पर्यो, त्यो कुरा अदालतले त्यसलाई पुष्टि गर्नु पर्यो यो भनेर।
उहाँ चाहिँ ढुक्क, उहाँ ढुक्कै के गर्नुभएको छ भने कान्तिपुरको पक्ष पोषण गर्दै उसले फेक ल्याउँदैन, कहिले कान्तिपुरले फेक कुरा ल्याइराखेको छ, ल्याएको हुँदैन। रवि लामिछानेले पैसा ल्याए कागज भनेर तपाईँको त्यो सही नभएको भाउचरहरू प्रकाशित गरेर नि त हामीले देख्यौँ त। त्यो भाउचर अहिलेसम्म खोइ सही भएको भाउचर कहाँ आयो त?
उहाँ रवि लामिछानेको वकिल हो, रवि लामिछानेको मुद्दामा लडेको उहाँको पक्षको मान्छे हो।
होइन
उहाँले जे रवि लामिछानेलाई जे गरे नि, कालोलाई सेतो भन्नुहुन्छ उहाँले, सेतोलाई कालो भन्ने उहाँको धर्म हो यो।
होइन, सुन्नुहोस्, तपाईँहरू पार्टीका कार्यकर्ता जस्तो, म कानुन व्यवसायी हो, म कसैको अन्धभक्त होइन। रवि लामिछानेले गल्ती गरे उनी जेल जान्छन्, तपाईँले तपाईँको नेतालाई त्यो भन्नु सक्नुहुन्छ?
हो, धन्यवाद। मैले यही कुरा सुन्न चाहेको थिएँ, उहाँले स्वीकार गर्नुभयो।
होइन, तपाईँले
उहाँ आखिर मेरो लाइनमा आउनुभयो कि रवि लामिछाने जेल जान्छ भनेर उहाँले सत्य स्वीकार्नुभयो।
तपाईँले त्यो मान्छेलाई छ नि, तपाईँले पार्टीको मान्छेलाई त्यो भन्न सक्नुहुन्न, तपाईँको पार्टीभित्र केही पनि चल्दैन, हामीलाई थाहा छैन। त्यो तपाईँहरू त आएर पार्टीको नेताहरूको चाकडी गर्नु मात्रै कुरा गर्नुहुन्छ, त्यस्तो कुरा हामीलाई थाहा छैन।
मैले जीवनभरि पार्टीको नेताको गलत कुराको विरोध गर्दै आएँ र मलाई खुसी के लाग्यो भने तपाईँ रविको वकिल भए पनि मेरो तर्कमा प्रभावित भएर रवि लामिछाने जेल जानुपर्छ त भन्नुभयो नि तपाईँले, त्यसमा तपाईँले मैले माने ल हो, रविलाई गलत गरिसकेका छन् नि, गरे भए भन्ने कुरा छैन, गरिसके
तपाईँहरूले के गर्नुहुन्छ भने सुन्नुहोस् न, तपाईँले पार्टीको नेतृत्वको गलत प्रविधि तपाईँहरू सपोर्ट गरेर हिँड्नुहुन्छ। गलत गरे जानुपर्छ त, गलत गरे जानुपर्छ। जो तर सुन्नुहोस्, काङ्ग्रेस एमालेका दोषीहरूलाई चाहिँ उन्मुक्ति दिनुहुन्न, उनीहरू पनि जानुपर्छ, मेरो भनाइ त्यो हो।
हो। ल, आजको हाम्रो चर्काचर्कीले एउटा सफलता के लियो भने रवि लामिछानेकै पक्षमा हिजो नागरिकता प्रकरणमा लिएका चर्चित कानुन व्यवसायले पनि रवि जेल जानुपर्छ भनेर भन्नुभयो भने यो तपाईँको चर्काचर्की
होइन, त्यो दोषी भए जानुपर्छ, त्यो दोषी भए त जानुपर्छ त, हामीले जानु हुँदैन भन्दै भनेको
होइन, कानुनको शासन त सबैले पालना गर्नु पर्यो,
बहसले यो कुरा प्रमाणित गर्यो कि
हो।
कानुनको शासन त सबले पालना गर्नुपर्छ नि, अदालतको आदेश त पालना गर्नुपर्छ।
हो गर्नु पर्यो। उहाँले 1 अरब 51 करोड रुपियाँ जुन 51 जनाबाट वसुल गरेर दिने बित्तिकै अरू पनि सहकारी पीडित, नेपालभरिका सहकारी पीडितलाई पनि प्रहरीको मनोबल उच्च हुन्छ, प्रहरीले समात्न सक्छ, न्यायालयको मनोबल उच्च हुन्छ, सरकारी वकिल कार्यालयको मनोबल उच्च हुन्छ, धमाधम ती सहकारी दोषीहरू समातिन्छन् धमाधम।
यो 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 सरकार सुन्नुहोस् न, यो सामाजिक सञ्जालमा आइरहेछ नि कि अब यो सरकार एक महिनापछि ढल्दैछ अरे।
यो सिस्टम सुरु भयो क्या।
रका पूर्व एजेन्टले भारतीय मिडियामा बोले बोलेछन् नेपाल जस्तो यस्तो ठाउँ हो कि आइएसआइएसदेखि लिएर विभिन्न होइन गुप्तचरहरूले खेल्ने ठाउँ हो भनेर चाहिँ भनिरहेछन्।
ठिक छ, कागले काम लग्यो भनेर कागको पछाडि दौडेर काम छैन।
कस्तो देश बनाउनु भयो तपाईँहरूले? तपाईँहरूको जिम्मेवारी हो नि यो विषयमा।
सरकार बन्ने ढल्ने भन्ने नियमित प्रक्रिया हो। संसदको सुन्नु न, संसद नेपालको संविधानले परिकल्पना गरे अनुसार ठुलो दल जोडेर जति बेला पनि सरकार बनाउन सकिन्छ, गठबन्धनले सरकार बनाउन सकिन्छ।
ए नियमित हुन्छ त्यो सरकार ढल्ने बन्ने यो बानी परिसक्नु हो तपाईँहरू।
यी कुराहरू नियमित प्रकार। सरकार ढल्दा रवि लामिछाने चाहिँ फस्ने, सरकार फेरि नयाँ बन्दा रवि लामिछाने जोगिने हुनु भएन, वा धनराज गुरुङको पत्नी फस्ने वा जोगिने हुनु भएन।
होइन, कानुनको शासन त हुनु पर्यो।
जति दोषी छन्, सरकार भनेको एउटा पद्धति, एउटा सिस्टम चलाउने एउटा निकाय मात्रै हो। नेपाल प्रहरीले, नेपालको न्यायालयले होइन राम्रोसँग काम गर्न पाउनु पर्यो, सरकारी वकिल कार्यालयले हस्तक्षेपविहीन काम गर्न पाउनु पर्यो, उहाँहरू जस्तो वकिलहरूले बहस गर्न पाउनु पर्यो र सत्य तथ्य जनताको अगाडि आइहाल्छ नि, दोषी हुन्छ नि।
अनि सरकारी वकिल कार्यालयले अस्ति लीला बल्लभ अधिकारीलाई त क्लिन चिट दियो त, क्लिन चिट दिएन लीला बल्लभ अधिकारीलाई एमालेका?
दियो त गलत गरेर त्यसको बारेमा त हामीले कुरा उठाएका छौँ नि त, कुरा उठिरहेछ त
खोइ त विरोध गरे कहाँ उठो कुरा? शेरबहादुर देउवा चुप लाएर बस्नु भएको छ त,
होइन। शेरबहादुर देउवाले चुप लाग्नुभयो, तपाईँले उहाँलाई बोलाएर सोध्नुहोस् न, उहाँले पनि गलत हो भन्नुहुन्छ।
कानुनको शासन छ।
त्यही कारण एउटा व्यक्तिको विषयमा लिएर छलफल नगरौँ, जो जो गलत भएको कुरालाई हामी गलत भनौँ, लीला बल्लभको कुरालाई पनि गलत भनौँ, होइन रवि
कहाँ भन्नुहुन्छ?
होइन, अन्तर्राष्ट्रिय सुन्नुहोस् न, एउटा अन्तर्राष्ट्रिय माध्यममा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको एक किसिमको बेइज्जत भएको छ नि जुन, होइन?
लामिछानेको कुरालाई पनि गलत भनौँ, सहीलाई सही भनौँ।
ए नेपाल भने त यस्तो देश हो उस्तो देश हो, अब सरकार त यस्तो यो कठपुतली जस्तो क्या, अनि तपाईँहरू कठपुतली हो, यो देश किन यस्तो भयो? कांग्रेस र एमाले जिम्मेवार होइन यो देश यस्तो हुनुमा?
यो देश यस्तो हुनुमा हामी सबै जिम्मेवार हो।
कुनै एउटा बाहिरको व्यक्तिले यसरी टिका टिप्पणी गर्छ भने कस्तो बनाउनु भयो त देशलाई?
एउटा कुरा के छ भने उहाँ पनि कानुनको विद्यार्थी हो। सरकारी वकिल कार्यालयले अभियोजन पत्र दर्ता गर्ने क्रममा निजको दोषी देखिएन, उसले गर्यो, त्यो कुरा गलत हो भनेर हामीले बोलिरहेको छौँ। कङ्ग्रेसभित्र एउटा ठुलो तब्काले बोलिरहेको छ, एमाले भित्र बोल्न नसके पनि माओवादीले बोलेको छ, अरूहरूले पनि बोलेका छन्। बोल्ने हो, हामीले बोल्ने हो, यसलाई गलत हो भने भोलि यस सम्बन्धी छानबिन हुन्छ। छानबिन मुद्दा चल्दै जाँदाखेरि मानिसहरूले बयान दिन्छन्, बयानमा पानियो भने लीला बल्लभजी पानिनुहुन्छ, कारवाही हुन्छ।
यो तपाईँ यो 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 आएको छ नि सरकार ढल्ने कुरा आएको छ, यसमा के भन्नुहुन्छ छोटकरी भन्नुहोस् त।
हेर्नुहोस्, यसमा म के भन्छु भने सर्वप्रथम यहाँ चाहिँ गिरिजाप्रसाद कोइरालाको पालादेखि जुन 12 बुँदे सम्झौता भयो र 46 सालको संविधान आउँदादेखि भारत परस्त यहाँका नेतृत्व छन् र त्यहाँका रहेका एजेन्टहरूले विभिन्न टाइममा खेलेकै हो। तर अहिलेको कुरामा त मलाई विश्वास लाग्दैन। यो सरकार शेरबहादुर देउवा र केपी ओली एक भएसम्म सरकार ढल्दैन। यहाँ उहाँहरूको अरूले भनेर केही हुनेवालै छैन। शीर्ष नेतृत्वको जबसम्म मन मिल्छ। अहिले मन मिल्या के छ, शेरबहादुर देउवाले आर्जु राणालाई परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्री बनाउन पाउनु भएको छ, उहाँले त्यहाँ के अरे परराष्ट्र मन्त्री बनाउन पाउनु भएको छ उहाँले आफ्नो मिसेसलाई, त्यही त त्यो उहाँलाई ठिक छ।
उहाँ उप प्रधानमन्त्री होइन, तपाईँलाई थाहा हुनु पऱ्यो, उहाँ खालि परराष्ट्र मन्त्री हो, तपाईँलाई जानकारीको अभाव
अब केपी ओलीले प्रधानमन्त्री पाउनु भएको छ, उहाँहरूको मुख मिलन्जेल अब फेरि 18 महिनापछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यो सरकार अहिले ढल्ने चाहिँ मैले देखाएको छैन। तर तपाईँले भने जस्तो यहाँ चाहिँ चीन भारतको नेतृत्व चाहिँ चीन भारतका पछि लागेर त्यहाँ भ्रमण गर्नलाई मरिहत्ते गर्ने, त्यहाँका एउटा विदेश सचिव आयो भने यहाँ प्रधानमन्त्री लेभलबाट त्यो शिष्टाचार छोडेर भेट हुने, यहाँका प्रधानमन्त्री जहाँका त्यहाँको सचिव स्तरले स्वागत गर्ने, प्रधानमन्त्रीलाई भेट्नै नपाई पनि आउने, यस्ता प्रविधिले गर्दा यहाँ के छ भन्दा भारतले जे भन्यो त्यही हुन्छ भन्ने मनस्थिति छ।
तहल्का मचिने
त्यो नेतृत्वहरूको दास प्रवृत्तिले गर्दा त्यो भएको हो, त्यो सर्वथा गलत छ। अहिले पनि त्यो जो मान्छेले बोलेको छ नि उसको आधारमा यहाँ सरकार परिवर्तन भयो भने त हाम्रो सार्वभौमिकता, भौगोलिक अखण्डता जम्मै धरापमा पर्छ। त्यसकारण त्यो कुरा चाहिँ मलाई विश्वास छैन। अब त्यस्तो हुने हो भने त हेर्नुहोस् यो सरकार देश हितको लागि छैन भन्ने कुरा प्रश्न हुन्छ।
प्रश्न हुन्छ।
तर अहिले अब भारत र चाइनाको सपोर्टमा होइन, जस्तो केपी ओली र प्रचण्ड चाइनापट्टि, अहिलेका चाहिँ हाम्रो शेरबहादुर देउवा कांग्रेस पार्टीका नेता चाहिँ युरोपियन र अमेरिकनपट्टि लबी छ भन्ने कुरा आइरहेको छ। त्यसकारण यो भारतको कार्ड चाहिँ अहिले यहाँ काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, दुवैलाई धन्यवाद छ। हामी कार्यक्रम अन्त्यतिर आइसक्यौँ, धन्यवाद छ।
हस्, तपाईँ र तपाईँको मिडियालाई नै हार्दिक आभार।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर समसामयिक राजनीतिक विषयवस्तु र सहकारी प्रकरणमा रवि लामिछाने लगायतका व्यक्तिहरूमाथि यदि दोषी करार भए कस्ता खालका कानुन लाग्छन्, कस्ता खालका चाहिँ नै सजाय हुन्छन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजलाई हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।